इन्डस्ट्रीभित्रको हल्ला हो होइन, एलिना र विनोद चाहिँ चाँडै वैवाहिक बन्धनमा बाँधिँदैछन् भन्ने पनि छ, के हो कुरो?
त्यो त हजुरहरूले हो नि लेखिदिने। अनि कहाँ हामी छ्याक्क हो कि विशालजी र म जस्तै, विनोदजी र म पनि त अहिले मिलेर भएन नि त, भोलिको दिन पनि मिल्न पऱ्यो नि त होइन। जिन्दगीको त धेरै लामो छ, भोलिको दिन नि मिल्न पऱ्यो। भोलि बिहान गएर अहिले मिल्ने बिहे गर्ने, भोलिको दिन केही कुरामा मन नमिल्ने, विचार नमिल्ने, त्यसपछि छुट्टिने गर्नभन्दा त
के तपाईँको कोही प्रेमी हुनुहुन्छ र हो यो कुरा गर्नुभएको? प्रेममा हुनुहुन्छ तपाईँ?
मेरो मात्र हुन्छ नि, विनोदजीको हुन सक्दैन नि, जानु उता गएर सोधेर आउनु।
होइन, गर्न सक्यो नि त।
मेरो त कोही पनि हुनुहुन्न।
दरामले अलिकति गाह्रै पर्यो भन्नुभयो।
दराम दरामले होइन नि, त्योभन्दा पहिला उहाँको थियो एउटा
केले?
लामखुट्टे लामखुट्टे।
होइन।
घन्टोकै
ए घन्टोका घन्टोका
ए
घन्टोका हो नि।
ए अँ त्यो घन्ठोकाइ निकै घन्ठोकाइ पनि निकै घन्ठोकाइ जस्तो थियो कि, मतलब त्यो सिन छ नि।
दाइको कस्तो छ घन्ठोका यार। यो गीत खासमा गीत त नराम्रो होइन नि त होइन, रियालिटी हो नि। गाउँतिर अब त्यो घनहरू, त्यो हैँसाहरू पिट्ने ओर्ने चलन हो नि त्यो, हामीले देखेको, हामीले लिएर पनि जान्थ्यौँ। जब धान काट्ने बेला हुन्थ्यो त्योभन्दा अगाडि हामीले त्यो हाँसीहरू उदाउन ओर्न लिएर जान्थ्यौँ।
अब रिस उठ्यो भनौँ होइन, त्यही त भन्ने होला।
रिस उठ्यो नि नउठ्यो नि रियालिटी त्यही हो।
त्यही हो, त्यही हो, त्यही अब त्यही हो।
ल खाइदिएँ मैले।
एलिना मैसँग सुहाउँछ जस्तो लाग्छ कि लाग्दैन?
मलाई त लाग्छ नि, किन नलाग्नु, लाग्ने भएर यो ल्याउने के अरे। अब उहाँलाई लाग्दैन, म के गरौँ।
भनेपछि तपाईँलाई एलिना मनपर्छ?
जे हो उहाँले एकदम ठुलो रिस उठाइदिनु भएको मलाई।
हो।
त्यो गीत भइसकेपछि मैले दुईवटा गीतमा उहाँलाई अफर गरेँ, सिधै खेल्दैन भनेर रिजेक्ट गरिदिनु भयो कि, दुइटै गीत रिजेक्ट गरिदिनु भयो।
त्यस्तै थियो बारे तिनी गीत तारिफ
के भन्नुहुन्छ अब है, तिमीले धेरै सोचेर बोल्नुभयो त।
होइन, अब तारिफै गर्ने हो र।
गरिदिउँ
यस्तो दामी देखिएछ है, तर त हजुरले सर्टमा लाएर साडी लाएर आउनु पर्थ्यो, झुम्कालाई सुहाउने गरेर चाहिँ होइन।
तारिफ हो। thank you है। अब म के भनिनँ, यस्तो हो म होला, उहाँले थाहा
भन्नै पऱ्यो।
थाहा पाइसकेँ।
पाइसक्नु भयो, तर भन्दैन त्यो चाहिँ होइन, त्यो चाहिँ नभनौँ, किनकि
ठ्याक्कै भनिदिनुहोस् न, तपाईँको भन्दैछ।
ए
बस
उहाँको त्यो
ए
तपाईँ डराउनु हुँदो रहेछ।
उहाँको त्यो बानी चाहिँ उहाँले सुधार दिए हुन्थ्यो जस्तो लाग्छ।
बस
झन्डै
ठिकै ठिकै पैसाको हो। अनि त्यहाँबाट फाइनेन्स गरेर निकालेकी हौँ। अब फेरि यस्तो पनि हो, अब बर्खा लाग्यो होइन, सुटिङ आइँदा पनि हावा हुरी पानी, अनि त्यहाँबाट एउटा त्यत्तिको साथी चाहिन्छ जस्तो पनि लाग्यो। अनि काम पनि त गर्छु नि होइन, रात दिन मेहनत पनि गरिन्छ।
काम गर्ने कुरामा सपोर्ट त के अरे सपोर्ट गर्नुहुन्छ, अनि त्यो सपोर्ट गर्ने हिसाबले उहाँ मनपर्छ, अरू त मन पर्दैन।
काम बाहेक
अब त्यस्तै हो।
मन पर्दैन भन्नुभयो।
अब उहाँलाई विनोद दाई मनपर्छ त मैले किन मन पार्नु, होइन
मन नपरेकै राम्रो
ओ
होइन।
ल।
ले भन्छ तपाईँ गरिब भनेर
त्यो रहर हो त्यो। अब मैले अब कार किन्न सक्न त मसँग पैसा छैन नि त। अब यो डायमन्ड त धेरै महँगो पर्दैन, यो त थोरै सस्तोमा आउँछ, त्यही भएर रहर के
डायमन्ड किन्न सकिन्छ।
तपाईँले अघिदेखि कार कार भनेर पेलेको पेलै हुनुहुन्छ क्या।
अब मैले के गर्नु त, यस्तै हो बेकार मान्छेहरूले पेल्ने, बेकारले कार कार
बेकार विशालजी त बेकार हुनुहुँदो रहेछ।
यस्तो छ हेर्नुहोस् त।
यस्तो हो नि त।
अब
अब ट्याक्क लाएर भन्नुपर्दा त्यही फरक गर्ने क्रममा उहाँ सबैभन्दा गाल खाएकी पनि उहाँकै गीतबाट हुँ होइन। सो जे होस्, अब गीतहरू अलिकति फरक गरौँ न भन्ने सोचाइ चाहिँ राख्नुहुन्छ उहाँ। मेरो त जोसँग काम गर्यो जोसँग मिल्छ।
ल दामी दामी प्रश्न है यो।
विनोदजी अब आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ होइन, सिरियलको लागि एकदमै बेस्ट हुनुहुन्छ। अब अहिले पछिल्लो समयमा अब विशालजीसँग नि काम गरिरहेको।
विश्वासले लगानी गर्नुभएको छ, न उहाँले गाउनु भएको छ, न उहाँले खेल्नु भएको छ, न केही गर्नुभएको छ। उहाँहरूको एउटा उहाँको फाइदा के हो कि यो भाइसँग जोडिएर सफलता पाइहाला अथवा एलिनाजीलाई जोडेर सफलता पाइहाला भनेर उहाँले एउटा आशले काम गर्ने हो नि त मान्छे होइन। त्यो आश हामीले दाइले जुन लगानी गर्नुभएको छ, यत्रो खर्च गर्नुभएको छ, भोलि त्यो गीतले सफलता पाइदिएन भने डुब्ने त उहाँ हो नि त होइन। अनि तर उहाँ गीत चल्नु नचल्नु आफ्नो हातमा छ। त्यही भएर उहाँहरूले यो गरिब छ यसलाई गरी खा, यसले पनि कमाओस्, हामी त अलरेडी धनी छौँ भन्ने छ कि उहाँहरूको सोच। अब सुषमाजी पनि त्यस्तै, उहाँको पनि स्कर्पियो के के छ होइन, अस्ति भर्खरै अब उहाँको त कारमै छ, नपत्ता अहिले भिडियो पनि खिच्नु होला कारै छ। अब म त पुरै गरिब छु नि, त्यही भएर उहाँहरू दुइटाले बरु मलाई सहयोग गर्ने कुरा पनि छ अरे। अस्ति कुरा गर्दै हुनुहुन्थ्यो दुइटा मिलेर, जा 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 भने नि म आ आ आ भनिरहन्छु कि, किन भन्छु भन्दाखेरि उहाँलाई म ठिक लाग्छ, उहाँलाई राम्रो लाग्छ, ठिक लाग्छ। अनि त्यसपछि मैले अनि फेरि दर्याम दर्याममा सम्झेँ। दर्याम दर्याममा पनि उहाँले लगभग लगभग एक दिनभरि सोचेर मलाई जवाब दिनुभयो। एकदम दर्याम दर्याम पारेर पेट टन्न भयो। अब चाहिँ दौडेर कुरुरुरुरु दौडेर एकदम पेट रित्तो बनाउने अनि एकदम गन्तव्यमा पुग्ने, फेरि यसलाई पनि दर्याम दर्याम जस्तै सफलताको शिखरमा पुर्याउने भन्ने हाम्रो एकदम भरपुर तयारी छ। ग्यास्ट्रिक भन्दा पनि दर्याम दर्यामले त अपार माया पायो। अब पाइसकेपछि अर्को गीत पनि त निकाल्नु पऱ्यो होइन, त्यही भएर अब लखर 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 होइन त यसलाई चाहिँ।
हजुर,
एरियामा आइरहेको हुन्छ, पाउनुभयो
कसले गर्यो भने के त्यस्तो फेरि कसैले गरेको छैन। तर यस्तो हो, गीत जति चलेको त्यो अनुसार त अलि पैसा थपेर दिन पर्ने हो, त्यो विशालजीले सोच्न पर्ने हो त्यो कुरा चाहिँ।
ल सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज सामाजिक सञ्जालमा एउटा निकै मिठो गीत आएको छ, लखर लखर होइन। गीतको टाइटल सुन्दाखेरि लखर लखर भन्ने सुने तापनि गीत निकै मिठो, एकदम मिठो छ। गीतको कुरा त हामी गर्छौँ। पहिला सुरुमा हामीसँग विशाल सर हुन्छ अनि एलिनाजी हुन्छ। यहाँ दुवैजनालाई हार्दिक स्वागत गरेँ सम्पूर्ण मिडियामा।
Thank you so much. यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीमा नमस्ते। म एलिना रायमाझी।
नमस्कार। मकैबारी दर्याम दर्यामपछि हामीले एउटा केही टिम जोडिएर फेरि लखर लखर भन्ने गीत लिएर आएका छौँ। यहाँहरूले दर्याम दर्यामलाई धेरै माया गरिदिनु भएको छ। त्यो मायालाई सँगाल्दै अब हामी लखर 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 बजारमा लिएर आएका छौँ। एकचोटि गएर नेपको इन्टरटेनमेन्टमा हेरिदिनु होला। गीत बजारमा आइसकेको छ, धेरै माया पाउने आशमा छौँ। हेरौँ।
ओके, आफैले कुरा निकाल्नुभयो मकैबारी दर्याम दर्याम होइन। मकैबारी दर्याम दर्याम गर्दा गर्दा अब लखर लखर हिँड्न मन लाग्यो हो कि के हो यो गीतको अलिकति बुझाइदिनुहोस् न।
एकदम दर्याम दर्याम पारेर पेट टन्न भयो। अब चाहिँ दौडेर कुरुरुरुरु दौडेर एकदम पेट रित्तो बनाउने अनि एकदम गन्तव्यमा पुग्ने, फेरि यसलाई पनि दर्याम दर्याम जस्तै सफलताको शिखरमा पुर्याउने भन्ने हाम्रो एकदम भरपुर तयारी छ अहिले।
जस्तो दराम दरामले पेट भरियो भन्नुभयो नि, भनेको ग्यास्ट्रिक भएर त्यो गीतले।
ग्यास्ट्रिक भन्दा पनि दर्याम दर्यामले त अपार माया पायो। अब पाइसकेपछि अर्को गीत पनि त निकाल्नु पऱ्यो होइन, त्यही भएर अब लखर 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 होइन त यसलाई चाहिँ।
हजुर,
एलिनालाई चाहिँ अरूसँग भन्दा विशालसँग काम गर्दा अलिकति केही फरक पाउनुहुन्छ? कस्तो पाउनुहुन्छ?
अब फरक त अब उहाँका गीतै फरक हुन्छन्, तपाईँहरूले सुनिहाल्नु होइन। अब मैले अब काम गर्दै आउँदाखेरि अब त्यही फरक गर्ने क्रममा उहाँ सबैभन्दा गाल खाएकी पनि उहाँकै गीतबाट हुँ होइन। सो जे होस् अब गीतहरू अलिकति फरक गरौँ न भन्ने सोचाइ चाहिँ राख्नुहुन्छ उहाँले।
तपाईँको जोडी विनोद श्रेष्ठसँग मिल्ने हो कि विशालजीसँग मिल्ने हो, के हो?
मेरो त जोसँग काम गर्यो उसैसँग मिल्छ।
ल दामी दामी प्रश्न है यो।
विनोदजी अब आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ होइन, सिरियलको लागि एकदमै बेस्ट हुनुहुन्छ। अब अहिले पछिल्लो समयमा अब विशालजीसँग नि काम गरिरहेको छु, मन पराइदिइरहनु भएको छ, खुसी लाग्छ।
तर विशालजी भन्दा पनि विनोदजीसँग चाहिँ धेरै नै जोडी राम्रो देखिन्छ भन्नुहुन्छ।
एकदमै अब यस्तो छ, अब विशालजीसँग चाहिँ कस्तो भन्दा कामको हिसाबले मन पारिदिनुहुन्छ, विनोदजीसँग चाहिँ घरबारै भइदिए हुन्थ्यो भन्ने हिसाबले माया गर्नुहुन्छ दर्शकहरू।
विशालजी जस्तो यही कुराकानी गर्दै गर्दा तपाईँसँग जस्तो रियलमै मन पराउनुहुन्छ अडियन्सहरूले भन्नुभयो, रियलमा विनोदजीसँग मन पराउनुहुन्छ भन्नुभयो, तपाईँलाई चाहिँ आफ्नो जोडी एलिना मैसँग सुहाउँछ जस्तो लाग्छ कि लाग्दैन?
मलाई त लाग्छ नि, किन नलाग्नु, लाग्ने भएर यो ल्याउने के अरे। अब उहाँलाई लाग्दैन, म के गरौँ।
भनेपछि तपाईँलाई एलिना मनपर्छ?
जे होस् उहाँको हाइट छ, म अलि एकदम हाइट छु नि त, तपाईँहरूले पनि देख्नु म 6 फिट छु। अनि अलिकति मसँग नाच्ने मोडलहरू भइसकेपछि अलिकति हाइट चाहिँ मलाई चाहिन्छ क्या, किनकि म अग्लो छु नि त। उहाँको हाइट पनि जे होस् ठिक छ, त्यो हाइट पर्फेक्ट भएको हुनाले पनि म लिन्छु उहाँलाई।
मैले भन्नु खोजेको तपाईँलाई एलिना मनपर्छ
काम गर्ने कुरामा सपोर्ट त के अरे सपोर्ट गर्नुहुन्छ, अनि त्यो सपोर्ट गर्ने हिसाबले उहाँ मनपर्छ।
काम बाहेक?
अरू त मन पर्दैन, अब त्यस्तै हो।
मन पर्दैन भन्नुभयो।
अब उहाँलाई विनोद दाई मनपर्छ त मैले किन मन पार्नु, होइन होइन।
मन नपरेकै राम्रो ल।
मन नपरेकै राम्रो होइन, मलाई मन पार्ने विनोदजी नै हुनुहुन्छ हो क्या
होइन हुनुहुन्छ, अब को को हुनुहुन्छ, धेरै हुनुहुन्छ नि मलाई मन पर्ने मान्छेहरू।
हो? भनेपछि कोही स्पेसल हुनुहुन्छ क्या हो?
स्पेसल हुनुहुन्न, मतलब पब्लिकले कति माया गर्नुहुन्छ होइन, डाँडा काँडा गाउँघरतिरबाट कति राम्रा राम्रा कमेन्टहरू आएका हुन्छन्। सो मलाई माया गर्ने मान्छे हुनुहुन्छ।
धेरै हुनुहुन्छ।
यो बोल्दै गर्दाखेरि चाहिँ विनोद सरको नाम आउँदाखेरि चाहिँ मलाई मन पर्दैन भने अँध्यारो अनुहार बनाउनु भयो किन हो?
त्यो अँध्यारो भइहालिन्छ नि के अरे, अब आफ्नो नाम लिएको पो मान्छे खुसी हुन्छ नि त के अरे, पिर परिहाल्छ नि मनमा होइन र, पिरको भारी बोकिएछ अनि त्यही हो,
पिर पऱ्यो है, हेर्नु त पिर पऱ्यो रे यसलाई चाहिँ, तपाईँ के यस्तो किन?
अब पिर पऱ्यो केहरू त मैले केही गर्न सक्दिनँ, के गर्नु त होइन।
ओके, अनि यो साङ्गीतिक जोडी पनि हो, यो यस्ता जोडीका कुराहरू आइ नै रहन्छन्। जस्तो एलिनाजीले भन्नुभयो नि दर्याम दर्यामले अलिकति गाह्रै पऱ्यो भन्नुभयो, केले?
दराम दरामले होइन नि, त्योभन्दा पहिला उहाँको थियो एउटा होइन।
लामखुट्टे लामखुट्टे ए घन्टोकाइ घन्टोकाइ
घन्टोकै
ए
घन्टोकाइ हो नि।
ए अँ, त्यो घन्टोकाइ निकै घन्टोकाइ पनि निकै घन्टोकाइ जस्तो थियो कि, मतलब त्यो सिन छ नि, त्यो सिनले चाहिँ अनि फेरि उहीँसँग काम जोडिनु भयो। मैले यो टपिक जोड्न खोजेको सो घन्टोकाइलाई मतलब गीत आफैमा राम्रो थियो, के कारणले चाहिँ नराम्रो भएको थियो तपाईँलाई चाहिँ?
यस्तो हो, कस्तो भयो भन्दा कस्तो थियो गीत कामी दाईको कस्तो छ घन्टोका यार। यो गीत खासमा गीत त नराम्रो होइन नि त होइन, रियालिटी हो नि। गाउँतिर अब त्यो घनहरू त्यो हैँसाहरू पिट्ने ओर्ने चलन हो नि त्यो, हामीले देखेको, हामीले लिएर पनि जान्थ्यौँ। जब धान काट्ने बेला हुन्थ्यो त्योभन्दा अगाडि हामीले त्यो हाँसीहरू उदाउन ओर्न लिएर जान्थ्यौँ। तर हामीले के भइदियो भन्दा त्यो गीतमा गीत एकतिर भिडियो अर्कोतिर भइदियो कि उहाँले स्टेप अब त्यस्तै हालिदिनु रहेछ। अनि
त्यही कुरा।
आरोप आयो।
निकै आरोप खेप्नु पऱ्यो क्या त्यो गीत।
यस्तो थियो कि त्यो अब केटाको शब्द थियो होइन, अनि केटाको शब्द उहाँ के अरे केटाको शब्दको बेलामा त्यो फेरि खिच्ने बेलामा म छँदै नि थिइनँ कि, अब कतातिर बिजी थिएँ, कपडा फेर्न लगाएको थिएँ क्या लगाएको थिएँ। पछि गीत आएपछि त विवाद आउँछ, म त अचम्म पर्थेँ। त्यहाँबाट अब त्यस्तै भयो। अब गीत सुनेर काम गर्नु पर्यो।
यो कुराहरू सुन्दै गर्दा तपाईँलाई रिस उठ्यो?
अब रिस उठ्यो भनौँ होइन, त्यही त भन्ने होला, त्यही हो
रिस उठ्यो नि नउठ्यो नि रियालिटी त्यही हो होइन।
लाजा खाइदिएँ मैले।
त्यही हो त्यही हो, अब त्यही हो। उहाँले यस्तो रिस त कस्तो उठ्यो भन्दाखेरि त्यति बेला त अब उहाँले पनि खासै उ गर्नुभएको थिएन। एकचोटि उहाँले एकदम ठुलो रिस उठाइदिनु भएको मलाई।
हो।
त्यो गीत भइसकेपछि मैले दुईवटा गीतमा उहाँलाई अफर गरेँ, सिधै खेल्दैन भनेर रिजेक्ट गरिदिनु भयो कि, दुइटै गीत रिजेक्ट गरिदिनु भयो।
त्यस्तै थियो बारे तिनी गीत नि
अनि त्यो गीत पनि
तपाईँले अफर पनि त्यस्तै त्यस्तै गीतमा अफर गर्नुहुँदो रहेछ त अनि।
होइन। तर एउटा कुरा चाहिँ मान्छु, उहाँले हरेक गीतमै मलाई सम्झिनुहुन्छ सबैभन्दा सुरुमा। त्यस्तो मात्र होइन, बिचरा अब अहिले पछिल्लो समयमा पो राम्रो गीत निकाल्नु भएको छ, त्यति बेला त्यस्तै निकाल्नु भएको थियो है त्यो गीत पनि।
तर फरक थियो त्यो गीत पनि। अनि उहाँले खेलेको सायद चलि पो जान्थ्यो कि है, अब उहाँले नखेलेर चलेन, सुपर फलप भयो दुइटा गीत। अनि फलप भइसकेपछि चित्त त्यतिकै दुखिसक्यो। अनि त्यसपछि चाहिँ फेरि होइन एकचोटि अब उहाँले त जति मलाई त माया गर्नुहुन्न, तपाईँलाई थाहा पाइसक्नु भयो होइन, म त उहाँलाई राम्रो मान्छु नि त, ठिक लाग्छ त्यो भएर। अनि मैले त उहाँलाई सम्झिरहन्छु कि उहाँले मलाई जा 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 भने नि म आ आ आ भनिरहन्छु कि, किन भन्छु भन्दाखेरि उहाँलाई म ठिक लाग्छ, उहाँलाई राम्रो लाग्छ, ठिक लाग्छ। अनि त्यसपछि मैले अनि फेरि दर्याम दर्याममा सम्झेँ। दर्याम दर्याममा पनि उहाँले लगभग लगभग एक दिनभरि सोचेर मलाई जवाब दिनुभयो। एक दिनभरि गरौँ कि नगरौँ, अब दाईलाई बहिनीलाई दिदीलाई सबलाई सुनाउनु भयो होला, घरमा
ए
सोध्न त पर्छ अब दाइ दिदीलाई त।
सबलाई सुनाउनु भयो, क्यारम क्यारम भन्ने हुनुभयो। लास्टमा धन्न ओके भन्नुभयो। अनि यो टिमहरू नै एकदम बवाल भयो दर्याम दर्यामको। अनि त्यसपछि हाम्रो सन्दीप भाइको त्यस्तो राम्रो सिर्जना, त्यही माथि अब सुषमाजीको गायकीपन, अब उहाँको डान्स, अब सबै कुरा राम्रो भएर सफलता पायो। अनि अहिले फेरि अरू गीत उहाँले भन्न बित्तिकै नाइ भन्ने कुरै थिएन, यो पनि राम्रै होला भन्ने आश मानेर योचोटि त खासै सुन्नुभयो सुन्नु भएन, सुन्नुभयो, यो पनि सुन्नुभयो, दुई तिनचोटि माग्नु भएको थियो।
ओके, तपाईँलाई एलिनाले दुईचोटि रिस उठाउनु भएको रहेछ, विशालजीले चाहिँ तपाईँलाई कतिचोटि रिस उठाउनु भएको छ?
ल ल अब 2000 दिए छैन भन्ने होला फेरि हो,
2000।
फोन गर्न पाउन्न, फोन गर्न पाएन 2000 अरे ल भयो।
त्यो मिनिङ
त्यसको मिनिङ चाहिँ त्यो अस्ति एउटा गीत हामीले गरेको थियौँ, अलिकति पारिश्रमिक कम परेको थियो, मसँग पनि त्यस्तै भएर अलिअलि आफ्नो 2000 उहाँलाई कमै हालिदिएको थिएँ कि मैले।
एउटा रमाइलो पाटो रहेछ।
अघि पनि फोन गरेको 2000 मेरो है, 2000 लिएर आउनु होला है, ल भयो।
अनि त्यो फोन गर्दा बित्तिकै 2000 लिएर आउनुलाई भनिदिन्छु मैले।
ओके, तपाईँलाई रिस उठाउनु भएको छ केही कुरा?
ओके, होइन यस्तो
रिस अब छैन होला त्यस्तो छ र।
छैन छैन, म यस्तो हो कि अब हामी जोडीमा जति यस्तो क्लोज देखिए पनि म यो काम सकिएपछि उहाँलाई मैले वास्ता गर्दैन, उहाँले मलाई वास्ता गर्नुहुन्न, त्यही हो। अब किनकि उहाँको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ, काम परेपछि चाहिँ सम्झिन्छु कि म। धेरै मान्छेले जो सम्झिनु हो एलिनाजीसँग अब यिनीहरू सहकार राम्रो भइरहेको होला, राम्रो साथी होला नि भन्ने सोच्छन्, तर त्यो छैन हामीमा।
कतिपयहरूले त अब अहिले पछिल्लो समयमा सँगै काम गरिरहँदाखेरि एलिना र विशालको केही छ कि भन्ने पनि कुरा गर्छन् अरे बाहिर बाहिर सुनेको होइन, तर त्यस्तो केही पनि छैन।
छैन,
कसैसँग काम गरिन्छ भने काम गर्दैमा त्यस्तो केही हुनैपर्छ भन्ने चाहिँ हुन्न।
म उहाँलाई काम परेपछि मात्रै हो कि फोन गर्ने, नत्र मेसेज केही पनि गर्दैन। उहाँलाई पनि सोद्धा हुन्छ नि, कोही जिस्किने टाइपको यताउता साथीभाइ चाहिँ हुन्छ नि।
ए मै चाहिँ जिस्किने टाइपकी छैन होइन, मान्छे मैसँग बोल्न त डराउँछन्, जिस्किन त परेको कुरा होइन। अर्को कुरो म कामको व्यस्तताका कारणले मैले टाइममा रिप्लाई दिन पनि भ्याउँदिनँ, त्यही भएर हामी अब यस्तै हुँदाखेरि सुटिङ हुँदा यस्तै कहिलेकाहीँ यस्तै यस्तै समय मिल्दा भेट हुने हो, त्यति नै हो।
हो, यस्तै यस्तै त्यस्तो त्यो भन्नु पर्छ।
अनि कलाकारिता क्षेत्रमा सधैँभरि जोडिरहनुपर्छ भन्ने पनि छैन, काम परेपछि नै जोडिने हो होइन। अब जस्तो रिस उठाउने कुराहरू यी कुराहरू भइ नै रहन्छन्, पारिश्रमिक साँच्चै नै कम दिएकोमा असन्तुष्टि हो कि तपाईँ के हो
त्यस्तो त होइन, त्यो त अब जिस्केर अब भनिन्छ, त्यस्तो त छैन।
भन्नु?
दराम दरामबाट पारिश्रमिक नपाएका आरोपहरू पनि कहिलेकाहीँ आउँछन्, जस्तो भनेको मिडियामा आइरहेको हुन्छ, पाउनुभयो?
कसले गर्यो भने के त्यस्तो फेरि कसैले गरेको छैन। तर यस्तो हो, गीत जति चलेको त्यो अनुसार त अलि पैसा थपेर दिन पर्ने हो, त्यो विशालजीले सोच्न पर्ने हो त्यो कुरा चाहिँ।
होइन, त्यो यस्तो हो, म त्यसको सेलिब्रेसन गर्नै सकिरहेको छैन।
ए
4 करोडको सेलिब्रेसन गर्नु नै छ, 5 करोड 6 करोड कति पुग्छ होइन, गर्नु छ। अब टिमको लागि केही सोचिरहेको छु, मायाको चिनोहरू अब आर्थिक रूपले हुन्छ कि कसरी हुन्छ। उहाँहरू मभन्दा आर्थिक रूपमा धेरै सम्पन्न हो।
मायाको चिन्ह नदिनुलाई मेरो रुमभरि छन्
पैसै दिनु होला भन्ने हो
पैसा।
के अब यस्तो हो, उहाँहरूलाई अब उहाँहरू मभन्दा एक किसिमले आर्थिक रूपमा सम्पन्न व्यक्तिहरू, उहाँहरूसँग कार छ, अर्को छ, तर्को छ होइन।
बाबु।
म त एकदम सामान्य छु, म उहाँहरूको लेभलमा पुग्दैछु, बिस्तारै कमाउँदैछु। त्यही भएर उहाँहरूले यो गरिब छ यसलाई गरी खा, यसले पनि कमाओस्, हामी त अलरेडी धनी छौँ भन्ने छ कि उहाँहरूको सोच। अब सुषमाजी पनि त्यस्तै, उहाँको पनि स्कर्पियो के के छ होइन, अस्ति भर्खरै अब उहाँको त कारमै छ, नपत्ता अहिले भिडियो पनि खिच्नु होला कारै छ। अब म त पुरै गरिब छु नि, त्यही भएर उहाँहरू दुइटाले बरु मलाई सहयोग गर्ने कुरा पनि छ अरे। अस्ति कुरा गर्दै हुनुहुन्थ्यो दुइटा मिलेर, विशाललाई एउटा बाइकसम्म किनिदिनुपर्छ कि भन्दै हुनुहुन्थ्यो अरे होइन।
ओहो ल है एल्नाजी, यो त खत्रै आएको कुरो
म त केही सुनेको छैन, केही सुनेको छैन। यति गफ लाउनु यति नम्बर वान हुनुहुन्छ, म यो नबोलिकन बस्छ आनन्द।
ओके, अब जस्तो थोरै एल्नाले चाहिँ विशालजीले आज अलिकति एक्स्ट्रा टाइपको रिङ पनि लगाएर आउनु भएको छ, थोरै त्यो रिङको तारिफ।
तारिफ
के भन्नुहुन्छ अब है, तिमीले धेरै सोचेर बोल्नुभयो त।
होइन, अब तारिफै गर्ने हो र,
गर्ने हो।
तारिफ वा
यस्तो दामी देखिएछ है, तर त हजुरले सर्टमा लाएर साडी लाएर आउनु पर्थ्यो, झुम्कालाई सुहाउने गरेर चाहिँ होइन।
thank you है। अब म के भनिनँ, यस्तो हो, म यस्तो हुन्छ कि म गीत पनि अलिक फरक गर्छु।
यो झुम्का चाहिँ तपाईँले यस्तै कलरफुल कहाँबाट लाउनु हो के भन्नु न,
ए बाबा बनाएको यो कहाँ कलरफुल भएर भने बनाएको हो कि यो, कस्तो मान्छे होला
खै एकपल्ट अडियन्सहरूलाई पनि देखाइदिनु न।
जे पाउँदै यस्तो हान्छु नि अहिले।
यो बनाएको हो नि। अब के भन्नु अब मैले अब है, यो बनाएको,
कस्तो कस्तो
त्यही अरू जस्तो लाउँछन् नि यसरी पेच, त्यस्तै नै हो, बनाएको त्यस्तो हुन्न।
तर बनाएको यो बनाएको हो, डायमन्ड छ अनि यसमा अरू अरू मिक्स छ।
डायमन्ड के हो?
कति कति खर्च गर्नु छ
पैसा चाहिँ नभनौँ तर बनाएको डायमन्ड छ, यसमा मिक्स छ, डायमन्ड मिक्स हो यो चाहिँ।
डायमन्ड हुन्छ नि तपाईँ भर्खर भर्खर गरिब भन्दै हुनुहुन्छ, डायमन्ड लाउनु भएको छ, कसले भन्छ तपाईँ गरिब भनेर?
धर्मले सबैले बुझ्नु छ। त्यो रहर हो त्यो। अब मैले अब कार किन्न सक्न त मसँग पैसा छैन नि त। अब यो डायमन्ड त धेरै महँगो पर्दैन, यो त थोरै सस्तोमा आउँछ, त्यही भएर रहर के
डायमन्ड किन्न सकिन्छ?
तपाईँले अघिदेखि कार कार भनेर पेलेको पेलै हुनुहुन्छ क्या?
अब मैले के गर्नु त, यस्तै हो बेकार मान्छेहरूले पेल्ने, बेकारले कार कार
विशालजी त बेकार हुनुहुँदो रहेछ।
यस्तो छ हेर्नुहोस् त।
यस्तो हो नि त।
अब
अब ट्याक्क लाएर भन्नुपर्दा होइन, हामीहरू अब बाहिरी रूपमा अब सम्पन्न देखिए पनि भित्री रूपमा हामीभन्दा उहाँ सम्पन्न हुनुहुन्छ क्या होइन। उहाँले अब भनेको भनी गर्नुहुन्छ, उहाँहरूसँग सबै छ, यस्तो छ उस्तो छ भनेर दिएको दिए गर्नुहुन्छ, त अब मैले के भनिरहु क्या। उहाँ चाहिँ त्यो केही पनि दिन नपरोस् भनेर जोगिनु भएको हो कि त्यो कुरामा हो त, त्यही त हो नि होइन, के
त्यो पनि हुनसक्छ।
यस्तो हो कि सहयोग पनि यस्तो अवस्थामा गर्ने हो कि अब उहाँहरू अब यस्तो हो कि मेरो टिम छ, अब यो टिमलाई भोलि केही दुःख गाह्रो अप्ठ्यारो पऱ्यो भने मबाट हुने सहयोग हुन्छ नै।
भन्नु त क्या।
अहिले त उहाँहरू साँच्चीकै भन्ने हो भने पैसा छ उहाँहरूसँग, मैले त्यो 10-15 हजार रुपियाँ दिएर 15-20 हजार रुपियाँ गर्नुहोस् भने त्यो भनेर उहाँहरूलाई अस्ति त्यो त उहाँहरू खाजा खाएर उडाइदिनुहुन्छ अहिले, त्यस्तो छ। अनि त्यो भएर मैले दिन पनि अप्ठ्यारो छ। अब कहिलेकाहीँ दुःख सुख पऱ्यो भने सम्झिन्छु मैले, उहाँहरूलाई हेल्प गर्छु, त्यही हो। दुःख नपरोस् उहाँहरूलाई, कहिले दुःख नपरोस्, किनभने मैले सहयोग गर्न पर्दैन दुःख नपरेपछि त।
होइन त?
यो थियो एकदमै रमाइलो कुराकानी। अब थोरै तपाईँको दराम दरामको कुराकानी गरौँ न। 4 करोड क्रस भइसक्यो गीत होइन, पुग्यो होइन? यो गीतले कति कमायो? पहिला त्यो कमाइतिर पनि जाऊँ न होइन।
कमाइ यस्तो भयो कि अब म एक अर्थले एकदम भाग्यमानी छु होइन, किनकि यत्रो गीत सङ्गीतको यात्रामा 10-11 वर्षको यात्रामा त्यो गीतले एउटा सफलता पायो, मान्छेहरूले दर्याम दर्याम भन्ने गायक भन्ने भयो, मोडल भन्ने भयो, कार्यक्रमहरू पाइयो होइन, अनि धेरै अपरम्पार करोडौँ माया पाइयो। तर आर्थिक रूपमा अब दाइहरूले अब धेरै टेक्निकली हेर्ने मान्छेले भन्नुहुन्छ ए तपाईँले त 50-60 लाख नै कमाउनु भयो होला, करोड कमाउनु भन्नुहुन्छ, तर खै त्यो आउँदै आएको छैन कि अहिलेसम्म त्यस्तो पैसा युट्युबबाट। अब अडियोबाट चाहिँ कति आउँछ थाहा छैन, त्यस्तो सोचे जस्तो पैसा चाहिँ आएन कि।
करोड भनेको तपाईँ 50 लाखभन्दा माथि पुगिसक्नुभयो कि करोडको हाराहारीमा कमाइ भइरहेको छ?
छैन छैन, अब त्यो सायद होला यो सिजनमा चाहिँ हुनसक्छ, किनकि अब मेला महोत्सवहरू धाइरहेको छ, त्यो पनि त्यसकै श्रेय हो। युट्युबको पैसालाई मात्रै नजोडेर अडियो सडियो सबै गर्ने हो र भोलि मेला महोत्सव धाइयो, भोलि अब जापानको भिसा लाग्यो भने होइन, 3 महिना हामी जापानतिर गएर आइयो भने टाक्कटुक्क त्यहाँबाट पैसा आइयो भने होला। अब त्यो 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 छ। अब बाहिरको लागि पनि तयारी छ, अब बाहिर एक दुईवटा देशहरू धाइयो भने त आउला नि पैसा होइन,
भनेको दर्याम दर्याम एउटै मात्रै गीतले 50 लाख जतिको कमाइ गर्छ अथवा गर्यो भन्न मिल्छ।
गर्ला भन्ने हो क्यारे। अब हेरौँ,
अब अलिकति प्रसङ्गभन्दा बाहिर पनि जस्तै अहिले सामाजिक सञ्जालमा एउटा तपाईँले दिएको अभिव्यक्तिले चर्चा बटुलिरहेको छ होइन। यो सिर्जना मैले यो सन्दर्भ किन जोडेँ भन्दाखेरि यो गीत सङ्गीतमा क्षेत्रमा अथवा यो कलाकारिता क्षेत्रमा चाहिँ काम गरेपछि सपोर्ट नपाउने खालका कुराहरू आइरहेका छन्। यहाँहरू त यो भन्दै गर्दाखेरि पनि यति राम्रो सपोर्टिभ छ हुनुहुन्छ तपाईँहरू मात्रै, एकदम धेरै सपोर्ट नहुने पनि क्षेत्र हुँदो रहेछ यो। यसलाई चाहिँ
हजुर।
निकै दुःख लागेको
दुःख त लाग्छ नि, किन भन्दा ममा चाहिँ त्यो सोचै छैन क्या। मैले गरेको कामहरू कुनैलाई सपोर्ट नगरिदिउँ, सेयर नगरिदिउँ, टिकटक नबनाइदिउँ भन्ने त उनै कहिले पनि त्यो सेन्सै गएन क्या मेरो चाहिँ कसैको गीतहरूमा होइन। सकेसम्म जसको पनि राम्रै होस् भनेर चाहने मान्छे हुँ म। तर अब यो फिल्डमा अब प्रायः जसो त अब आफ्नो बाहेक अरूको त नराम्रै होस् भन्ने मान्छेहरू हुन्छन् होइन। त्यही भएर त्यस्तो मान्छेहरूसँग कहिलेकाहीँ अब परिन्छ, त्यस्तो पर्दाखेरि नराम्रो लाग्छ।
यो सन्दर्भ अहिले हामीलाई हेरिरहने दर्शकहरूले चाहिँ के सन्दर्भ जोड्यो भन्ने लाग्न सक्ला। शान्तिश्री परियारले चाहिँ यहाँहरूको गीत अथवा उहाँहरूको आफ्नै गीत, तपाईँहरूको एउटा टिमको गीतले चाहिँ एउटा सपोर्ट नगरिदिनु भएको, सेयरसम्म पनि नगरिदिनु भएको भन्ने कुरा भयो। यो अन्तर्वार्ता जुन भाइरल भइसकेपछि शान्तिश्री परियारले केही रेस्पोन्स गर्नुभयो कि नै अहिले चाहिँ?
विशाल दाइलाई फोन गर्नुभएको थियो अरे।
ए
दाइ चाहिँ उता प्युठानै कहाँदेखि बुटोल आउँदै हुनुहुन्थ्यो अरे बाइकमा, त्यही भएर कल रिसिभ गर्न पाउनुहुन्न अरे।
ए
त्यसपछि यस्तो यस्तो दिदीले कल गर्नु आएको रहेछ, मैले त थाहा पाइनँ, तँलाई फोन आएको थियो र भन्नुहुन्थ्यो।
ए
मलाई चाहिँ खोइ त मेरोमा त आएको छैन, मैले देखिनँ के अरे, अब मोबाइल चेन्ज गरेको कतिको नम्बर पनि छ कतिको छैन, नयाँ नम्बरबाट नि फोन आएको छैन भनेको थिएँ मैले चाहिँ। अनि फेरि मेरो अहिले लगभग वैशाखको 28-29तिर मेरो चाहिँ फेसबुक र इन्स्टा उडेको हो। त्यस्तै गरेर शान्ति दिदी र म साथी पनि छैनौँ फेसबुकमा, पहिलाकोमा थियौँ यसमा छैनौँ। अनि शान्ति दिदीले चाहिँ एलिनाले मलाई ब्लक गरिछिन् भन्दै स्क्रिनसट पठाउनु भएको थियो अरे, तर मैले त ब्लक गरेको होइन, मेरो फेसबुकै उडेको हो क्या, त्यही भएर मैले नयाँ फेसबुक खोलेकी हुँ।
ए
अहिलेकोमा चाहिँ साथी छैनौँ दिदी र म।
यो कलाकार क्षेत्रमा जस्तो यसरी सपोर्ट नपाउँदै गर्दाखेरि चाहिँ एउटा अगाडि बढ्दै गरेको कलाकारहरूलाई चाहिँ कतिको दुःख लाग्दो रहेछ, के फिल गर्नुभयो तपाईँले?
लाग्छ, धेरै लाग्छ नि। हेर्नु न अब अहिले अब हाम्रै लखर लखर गीतलाई पनि अब आदरणीय डिबी दाईले नेप्को इन्टरटेनमेन्ट होइन, उहाँले धेरै लगानी गर्नुभएको छ भनौँ न। अब अडियोदेखि भिडियोसम्म, मेरो पारिश्रमिकदेखि लिएर एलिनाजीको पारिश्रमिकदेखि लिएर सबै कुराहरूमा लगानी छ। अब उहाँले हाम्रो विश्वासले लगानी गर्नुभएको छ, न उहाँले गाउनु भएको छ, न उहाँले खेल्नु भएको छ, न केही गर्नुभएको छ। उहाँहरूको एउटा उहाँको फाइदा के हो कि यो भाइसँग जोडिएर सफलता पाइएला अथवा एलिनाजीलाई जोडेर सफलता पाइएला भनेर उहाँले एउटा आशले काम गर्ने हो नि त मान्छे होइन। त्यो आश हामीले दाइले जुन लगानी गर्नुभएको छ, यत्रो खर्च गर्नुभएको छ, भोलि त्यो गीतले सफलता पाइदिएन भने डुब्ने त उहाँ हो नि त होइन। अनि तर उहाँ गीत चलो नचलो आफ्नो हातमा छ, तर हामीलाई उहाँले जुन सम्झिरहनु भएको त्यो सम्झे बापतको हामीले जुन गर्नुपर्ने माया हो त्यो त दिनु पऱ्यो नि त होइन। गीतको प्रमोसन गर्नेदेखि, सेयर गर्नेदेखि, टिकटक बनाउनेदेखि, रिल्स बनाउनेदेखि लिएर सामाजिक सञ्जालमा व्यापक रूपमा प्रमोसन गर्ने कुरा त गरिदिनु पऱ्यो नि त हामीले, त्यो चाहिँ गर्नुपर्छ। यदि लगानी गरेर कसै मान्छेले
यस्तो छ कि अब काम गरिसकेपछि होइन, आज मैले अब यो डिबी सरको प्रोजेक्ट गरेँ है, न मेरो डिबी सरसँग कुरा हुन्छ त्यस्तो, केही पनि हुन्न। अब आज अब उहाँकै गीतको यो प्रेस मिटमा आएकी छु, उहाँले जा भनेर आएकी त होइन होइन। भोलि बिहान मैले टिकटक हाल्छु, रिल्स हाल्छु, उहाँले हाल्दै भनेर त मैले हाल्दिनँ, किन भन्दा मैले गरेको काम हो होइन। हिजो मैले सुटिङ गर्दाखेरि मैले पाइथिएँ पैसा होइन, त्यसैको त्यही भएर मैले चाहिँ मेरो एउटा काम भएर चाहिँ मैले गर्छु। तर त्यही भएर एउटा काम गरिसकेपछि चाहिँ हामीले अब भिडियो गर्दाखेरि पैसा पाउने हो, पछि टिकटक गराएको पैसा त पाउने होइन होइन। त्यही भएर गरिदिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
ओके ठिक छ। विशालजी र एलिनाजीमा चाहिँ को जेठो हुनुहुन्छ?
उहाँ नै हुनुहुन्छ होला है, अलिक छिप्पिएको छिप्पिएको देखिनुहुन्छ।
एजेड देख्नुहुन्छ होइन?
यति उडाउँछन् नि मलाई,
म छु होला जेठो उहाँभन्दा, उहाँ त भर्खरकै होइन, उहाँभन्दा 2-3 वर्ष जेठो छु होला म त होइन।
तपाईँ कति वर्ष हुनुभयो?
उहाँ त भर्खरकै हो भन्नुहुन्छ, सायद भर्खरकै हुनुहुन्छ होला। अब सायद उहाँ भर्खरकै नै हो। उहाँको एउटा अब के भनौँ अब,
के भन्न लाग्नु थियो, जे भन्न लाग्नु थियो त्यही भन्नुहोस्।
त्यही हो, उहाँ मभन्दा कान्छी नै हो, म उहाँभन्दा जेठो नै हो, त्यही हो कुरो।
ओके,
भोलि एउटा फेरि भाइ भन्न बेर छैन कि उहाँले फेरि कान्छो भनिदियो भने।
तपाईँहरू दुईजनाले धेरै काम गरिसक्नुभयो होइन, त्यो सुटिङमा हुने कतिपय कुराहरू मनपर्छ होला, कतिपय मन पर्दैन होला। एलिनालाई चाहिँ विशालजीको मन नपर्ने बानी के छ?
मेरो
होइन, तपाईँलाई विशालजीको मन नपर्ने बानी?
मलाई विशालजीको मन नपर्ने बानी के छ?
यति लामो सोचेपछि त अब त्यो टाइमै सकिहाल्छ, मान्छे निन्द्रा लाग्छ अब यो सुन्नु लाग्यो भने नि।
होइन, के भन्छ यसले भनेर सुन्नुहुन्छ
यत्तिकै पारिश्रमिकमा पनि होला।
होइन? त्यो त अब छुट्टै छँदैछ होइन।
ए हो, त्यसो पनि
अँ छ त त्यो त, तर मन नपर्ने बानी ठिकै छ, सजिलै हुनुहुन्छ काम गर्न, अलि धेरै फोन चलाउनुहुन्छ सुटिङमा।
विशालजीको लुक्स कडा आयो नि यो भन्दै गर्दा, उहाँ सोच्दै गर्दा।
चलाउनुहुन्छ नि, चलाउनुहुन्छ त
लास्टमा केही नभएर फोन चलाउनुहुन्छ अरे।
हो त, त्यो पनि त तपाईँको कमजोरी हो नि,
ए भगवान्, उहाँको कमजोरी भन्यो भने त उहाँले मलाई मार्नुहुन्छ, म भन्दैन।
तपाईँ भनिदिनुहोस् न,
ल ल भन्न पर्यो
भनिदिनुहोस् न,
अझ भन्नै पऱ्यो।
के होला उहाँले थाहा पाइसक्नु भयो, थाहा पाइसक्नु भयो, तर भन्दैन।
थाहा पाइसकेँ।
त्यो चाहिँ होइन, त्यो चाहिँ नभनौँ, किनकि उहाँको
ठ्याक्कै भनिदिनुहोस् न, तपाईँको भन्दैछ।
बस
ए
तपाईँ डराउनु हुँदो रहेछ।
उहाँको त्यो बानी चाहिँ उहाँले सुधार दिए हुन्थ्यो जस्तो लाग्छ।
बस
झन्डै
होइन, भन्दैन, त्यो चाहिँ भन्दैन।
लाइटनिङ हो।
सिक्रेट कुराहरू के होला?
भनेको तपाईँलाई मन नपर्ने बानी एउटै छ, अनि मनपर्ने बानी चाहिँ?
मनपर्ने बानी चाहिँ उहाँले रातिको 12-1 बजीसम्म भए पनि उहाँले त्यो हुन्छ नि, त्यो सुटिङमा यति बजीलाई भने आएको मेरो यो त त्यो थियो नभन्ने, काम चाहिँ एकदम फुल टेक लिउँ, राम्रो भिडियो खिचौँ हुन्छ नि, त्यो अलिकति भयो भने ठिक भइहाल्यो नभन्ने कि त्यसलाई आफ्नै काम जस्तो गरेर एकदम मिहिनेतले गरिदिनुहुन्छ।
काम
अनि टाइम पनि उहाँलाई भोलि बिहानै बनाए पनि उहाँलाई मतलब छैन, त्यो एकदम मिहिनेत गर्ने बानी चाहिँ राम्रो छ कि उहाँको। अनि टाइममा पुग्नुहुन्छ उहाँको। फेरि अर्को हेबिट भनेको ठ्याक्कै एउटा टाइम दियो भने त्यो टाइममा ट्याक्कै यो पुग्ने कि, एकदम टाइमको चाहिँ एकदम बेस्ट हुनुहुन्छ उहाँ फेरि।
ठ्याक्कै गाडी चलाएर पुगिहाल्छ।
एलिना ओके, भर्खरै मात्रै तपाईँ गाडीको मालिकनी पनि हुनुभएको छ होइन, कति करोडको गाडी हो त्यो?
हजुर,
कति करोडको गाडी चढ्नुहुन्छ?
कहाँ करोड के बिचरा, म जस्तै कहाँ करोडको गाडी चढ्न सक्छु क्या होइन, त्यस्तो करोड त होइन। जे होस् ठिकै ठिकै पैसाको हो, अनि त्यहाँबाट फाइनेन्स गरेर निकालेकी हौँ। अब फेरि यस्तो पनि हो, अब बर्खा लाग्यो होइन, सुटिङ आइँदा पनि हावा हुरी पानी, अनि त्यहाँबाट एउटा त्यत्तिको साथी चाहिन्छ जस्तो पनि लाग्यो, अनि काम पनि त गर्छु नि होइन, रात दिन मेहनत पनि गरिन्छ, अनि के किस्तामा निकालेर ए थोरै थोरै गर्दै तिर्दै जाऊँ न त भन्ने सोचले चाहिँ निकालेको कि, त्यस्तो करोड है त होइन।
जस्तै एलिनाजी होइन, तपाईँ सिरियलमा निकै व्यस्त हुनुहुन्छ, सिरियलमा विनोदसँग एकदमै जोडी पनि जमेको छ होइन। अनि कतिपय हल्ला यो बजारको हो कि इन्डस्ट्रीभित्रको हल्ला हो होइन, एलिना र विनोद चाहिँ चाँडै वैवाहिक बन्धनमा बाँधिँदैछन् भन्ने पनि छ, के हो कुरो?
ओहो ताली ताली।
त्यो त हजुरहरूले हो नि लेखिदिने। अनि कहाँ हामी छ्याक्क हो कि विशालजी र म जस्तै, विनोदजी र म पनि केही
तर तपाईँहरूलाई दर्शकले यति धेरै रुचाउनु हुँदो रहेछ होइन, त्यो हामीले लिएका अन्तर्वार्ताहरूमा पनि यो जोडी चाहिँ रियल जोडी भइदियो हुन्थ्यो, विवाह भइदियो हुन्थ्यो भनेर चाहिँ धेरै प्रतिक्रिया पनि आएको छ क्या।
होइन, मन त पार्नुहुन्छ एकदमै।
त्यो हुँदै गर्दा नि दर्शकको त्यो आकलन अथवा अनि यो इन्डस्ट्रीभित्रै त्यो हुँदै गर्दाखेरि कमेन्टहरू देख्दै गर्दाखेरि साँच्चै प्रेममा छन् कि साँच्चै न बिहा पो गर्दैछन् कि भन्ने हो। अब एलिनाजीको पनि विवाह गर्ने बेला त भइसकेको छ।
यस्तो छ, अब त्यो चाहिँ सम्भव छैन। यदि अब सम्भव हुन्थ्यो भने होइन, हामीलाई अब यत्रो माया गर्ने दर्शकहरू हुनुहुन्छ होइन, हाम्रो जोडी सँगै भइदिए हुन्थ्यो भन्ने कति हुनुहुन्छ नि त, कति मन पार्नुहुन्छ नि त विनोदजीको र मेरो जोडी। यदि सम्भव हुन्थ्यो भने हामीले सम्भव पनि गराइदिन्थ्यौँ होला होइन। तर सम्भव एउटा मेन कारण त अब हाम्रो उमेर पनि त मिल्दैन नि होइन।
सम्भव नहुनुको कारण चाहिँ
हिजो अब म गाउँमा हुँदाखेरि विनोदजी
तर मन मिल्यो भने उमेर हेरिँदैन भन्छन् नि अहिले त विवाह गर्नलाई त।
यो त सब भन्ने कुरा न हो, यस्तो नि त अहिले मिलेर भएन नि त, भोलिको दिन पनि मिल्न पर्यो नि त होइन। जिन्दगीको त धेरै लामो छ, भोलिको दिन नि मिल्न पर्यो। भोलि बिहान गएर अहिले मिल्ने बिहे गर्ने, भोलिको दिन केही कुरामा मन नमिल्ने, विचार नमिल्ने, त्यसपछि छुट्टिने गर्नभन्दा त
कि तपाईँको कोही प्रेमी हुनुहुन्छ र हो यो कुरा गर्नुभएको? प्रेममा हुनुहुन्छ तपाईँ?
मेरो मात्र हुन्छ नि, विनोदजीको हुन सक्दैन नि, जानु उता गएर सोधेर आउनु।
होइन, त्यतातिर कुरा गर्नु सक्यो नि त।
मेरो त कोही पनि हुनुहुन्न, म त अस्ति नै भनेको थिएँ म सिङ्गल भने, म त सिङ्गल हो, मेरो त कोही पनि हुनुहुन्न।
तपाईँले सिङ्गल भन्दै गर्दा विशालजी फेरि मक्ख पर्नुभयो, के हो विशालजी कुरो?
ठिक छ, उहाँ यस्तै सिङ्गल भएकै देख्न पाऊँ जिन्दगीभरि।
तपाईँभित्र पनि केही छ क्या? अब
अब म के भनौँ, अब
विशाल जस्तो यो रह्यो एलिनाजीको प्रेम र वैवाहिक जीवनका कुराकानी होइन। तपाईँको चाहिँ प्रेमिका कता हुनुहुन्छ? पक्कै तपाईँ त सिङ्गल हुनुहुन्न?
म सिङ्गल छैन, छैन, छ,
छैन है, यो वाइफ नै हुनुहुन्छ? ए घरमा श्रीमती हुनुहुन्छ?
हो हुनुहुन्छ,
बाहिर प्रेमिका
बाहिर हुनुहुन्न।
होइन। यो बजारमा हल्ला के छ भने म्युजिक फिल्डमा लागिसकेपछि कलाकारितामा जो जो कोही पनि हामी पत्रकारिता फिल्डमा लाग्यो भने घरमा नि हुने बाहिर पनि हुने भन्ने हल्ला पनि छ क्या, त्यही भएर सोधिहाल्यो।
यस्तो अब बाहिर छैन, बाहिर छ भन्ने थाहा पाएपछि फेरि बिजोग पनि हुन्छ, त्यही भएर त्यो छैन पनि, त्यस्तो पनि छैन। अब त्यही हो, लखर लखर गीत आएछ बजारमा, नयाँ गीत आएछ हाम्रो, सबैले टक्क लखर लखर भन्ने गीत हेरिदिनुहोस् होइन।
अहिले जस्तो अब एउटा प्रश्न अन्तिममा है, अहिले जस्तो यति चर्चित भइरहँदा होइन, अब दराम दराम 4 करोड पुगिसक्यो, योभन्दा अगाडिका गीतहरू पनि विशाल सोनी राम्रो गरेर होस् नराम्रो गरेर होस् चर्चामा चाहिँ छ जहिले पनि होइन। यो हुँदै गर्दा चाहिँ मैले अहिले चाँडै नै विवाह गरेछु क्या हो, अझ राम्रो हुने रहेछ मेरो भन्ने चाहिँ छ, लाग्दैन होइन?
छैन, ए होइन, त्यस्तो छैन, किनकि सपोर्ट छ, अनि सपोर्ट भएपछि त्यस्तो लाग्दो रहेनछ।
यता
कहिलेकाहीँ अनसपोर्ट भयो भने त्यो हुने हो, तर सपोर्ट भएको हुनाले म ह्याप्पी छु यो कुरामा त।
ओके, अब यो हेरिरहँदाखेरि अन्तिममा तपाईँलाई लाग्न सक्ला कि अथवा प्रश्न उठ्न सक्ला, किन खालि यस्तै यस्तै क्याटेगोरीको गीत ल्याउनुहुन्छ होइन, घन ठोकाइदेखि लिएर दराम दरामदेखि लिएर किन अलिकति विवादमा आउने अथवा होइन होइन गीत यद्यपि राम्रो छ
दर्याम दर्याम त कहाँनिर नराम्रो छ त नि, त्यही नराम्रो भने घन्टोकाइ मात्रै हो कि, अब अरू त ठिक छन् कि।
तर गीतमा आलोचना अलिक बढी आयो नि त, मौलिक गीतहरू
त्यो घन्टोकाइ चाहिँ अब दर्याम दर्याम त गीत चल्यो, अब चलेपछि अब तपाईँको 4 करोडले माया गर्दै गर्दाखेरि 10 लाखले माया गर्न नपाउने पनि त पायो होइन र, त्यो त सबैलाई मनपर्छ भन्ने हुन्न, त्यही हो।
पाइयो,
तर राम्रो हो।
तैपनि
घन्टोकाइ चाहिँ विवादमा आएको गीत हो, त्यो गीत राम्रो थियो, अब त्यसको चाहिँ स्टेपहरू राम्रो थिएन, त्यसले गर्दा विवादित भयो, त्यसलाई हामीले ब्लर पनि गऱ्यौँ। अनि अरू मैले त्यसपछि आफूले चेन्ज गरेँ नि त। चाहेँ भने मैले दर्याम दर्याममा पनि शब्दहरू त्यस्ता त्यस्ता राख्न सक्थेँ, राखेन नि त, पोजिटिभ शब्दहरू राखेँ, राम्रो शब्दहरू राखेँ। अहिले अब लखर लखर पनि सुन्दाखेरि मान्छेलाई के हो के हो, तर शब्द कति राम्रो छन् त्यहाँ, मिठो छन् नि होइन। अब त्यही हो, अहिले एकदम हाम्रो नयाँ गीत लखर लखर आएछ, हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु होइन।
एउटा जस्तो एलिनाजी आफ्नो साङ्गीतिक कुरा प्रस्तुतिहरू बाहिर आउँदै गर्दाखेरि चाहिँ गरुन्जेल अथवा सुटिङमा काम गरुन्जेल त्यस्तो खाले फिल हुँदैन होइन, तपाईँले गरेका जति पनि प्रोजेक्टहरूमा छन्, तर यस्ता गीतहरू जुन आउँदै गर्दा आइसकेपछिको तनावपन अनिखेर आफूलाई ओहो बेकार गरेँ भन्ने खालको त्यस्तो चाहिँ हुन्छ कि हुँदैन? जस्तै घन ठोकाइले पनि त्यस्तो गरेको गरेन भन्ने खोजेको,
हुन्छ, त्यो गीत गरेर भएको थियो मलाई।
डिप्रेसनै पर्नु हो
होइन, त्यस्तो डिप्रेसनमा त परिनँ कि, जे होस् मैले नि गीत सुनेर काम गर्नु पर्ने रहेछ भन्ने फिल चाहिँ भएको थियो मलाई होइन। एउटा आर्टिस्ट भइसकेपछि काम गर्न जानुभन्दा अगाडि पुरै फुल अडियो चाहिँ सुन्न पर्ने रहेछ। किन भन्दा त्यो गीत त अगाडि त सबै राम्रै थियो नि त, लास्टमा एउटा शब्दले हो नि त त्यो भाइरल भइदिएको त, त्यही भएर
शब्द।
जे भयो नि चर्चा भइहाल्यो होइन,
चर्चा मात्र ठुलो कुरो पनि त होइन नि, मेरो लागि चाहिँ होइन चर्चा मात्र ठुलो कुरो।
जे भयो नि गीत चल्यो।
ओके, अब यो अन्तर्वार्ता भनेको हाम्रो समग्रमा लखर लखरमै कुराहरूले अन्त अन्त गएको हो।
अब लखर लखर भनिसकेपछि के चाहिँ लखर लखर रहेछ, अलिकति सुन्नै पर्छ भन्ने लाग्छ होला, अलिकति सुनौँ न त। त्यसपछि हामी
तिमीलाई देखि फिदा भए बाङ्गो बाङ्गो के गाएको?
तपाईँ त बाङ्गो धेरै बाङ्गो हिँड्नु खोज्नु भएको छ क्या आजभोलि।
गायकले गीत
तिमीलाई देखि फिदा भए बाङ्गो हिँड्थे सिद्धा भए असल चाहिए आऊ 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 आऊ। तिमीलाई देखि फिदा भए बाङ्गो हिँड्थे सिद्धा भए असल चाहिए आऊ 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 आऊ। खुर्पेटो खुर्पेटो खुर्पेटोको बिँडो केटी खोज्न हिँडो केटा केटी खोज्न हिँडो केटी खोज्न हिँडो केटा केटी खोज्न हिँडो लखर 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 केटी खोज्न हिँडो केटा केटी खोज्न हिँडो।
अन्तिममा केही छ?
सबैले माया गरिदिनु होला। हजुरहरूले साथ दिनुभयो हाम्रो कुरा सबैलाई। हामी कतिपय कुराहरूमा जिस्किएका छौँ, यो कुरालाई अन्यथा नलिदिनु होला। कतिपय कुरा नराम्रो बोलेको छौँ भने पनि माफी माग्न चाहन्छौँ। र नयाँ गीत आएको छ, हाम्रा गीतहरूलाई माया गरिदिनुहोस्। केही कुरा नबुझेको भए जति गाली गर्नुहुन्छ एलिनाजीलाई गर्नु होला, मलाई नगर्नु होला भन्दै
गाला खाने तपाईँले नै हो। त्यसो भए
उहाँको नि अन्तिममा भन्नै बाँकी नै हुनुहुन्छ।
अन्तिममा भनिदिनुहोस्।
अब अन्तिममा केही नै त
गाली खुवाउने फेरि उहाँ नै हो भन्नु न, गाली खुवाउने फेरि तपाईँ नै हो भन्नु न।
त्यति बेला खाइक्यौँ, त्यस पछाडि त खाएको छैन। यस्तो हाम्रो फेरि फिलै यस्तै होइन, कहिलेकाहीँ गाली खाइन्छ काम गर्ने क्रममा, कहिलेकाहीँ कपडा छोटो भयो भनेर गाली गर्नुहुन्छ होइन, कहिले मेकअप राम्रो भएन भनेर, कहिले कपाल राम्रो भएन भनेर, कहिले यस्तो गीत खेल्यो कि भनेर, कहिले यस्तो नाच्यो कि भनेर। त्यो हाम्रो यो देखिने काम हो नि त, त्यही भएर कहिलेकाहीँ अब गाली खाइन्छ। ठिकै छ, अब भएका गल्तीहरूलाई सुधार्दै जाम्ला। नयाँ गीत आएको छ लखर लखर, सबैले हेरिदिनु होला, माया गरिदिनु होला, के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। यो गीतमा जोडिने अवसर दिनुभएकोमा डिबी थापा दाईलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर आफ्नो टाइम हुँदा नहुँदा पनि टाइम मिलाइदिएर हजुरहरू यहाँसम्म आइदिनु भयो, हजुरहरूलाई thank you so much भन्न चाहन्छु।
मैले यत्रो गीतमा जोडाएँ, मलाई धन्यवादै छैन।
तपाईँसँग त धेरै काम गर्दै आइरहेको छु त पहिले।
ल
ल
ओके, हस् कलाकार
सबैलाई नमस्कार।
तपाईँले मलाई धन्यवाद भन्नुपर्ने, बिचरा हेर्न आइदिन्छु, खेलिदिन्छु, धन्यवाद तिमीलाई भन्नुहोस्।
प्रमोसन गरिदिनु
अब फ्रीमा खेलिदिए त हुन्थ्यो के अरे।
अर्को रिल्स पनि गयो ल सक्यो सक्यो मेरो सकिसक्यो रिल्स बाटे।
हस्, समय दिनुभयो, धेरै धन्यवाद। गीतको सफलताको शुभकामना। करोड क्लबमा पुगेपछि फेरि यसै गरी बस्नुपर्छ।
हस्,
Thank you.
एकचोटि लभ you पनि भनिदिनु न एलिनालाई।
होइन भन्दैन,
घरको बुढीले माथि सक्यो यो।
होइन धेरै माया छ, होइन धेरै माया छ, धेरै
यत्रो काम गर्नु भएको नि त।
कामको एपिसोड हेर्नु कुरिरहनु भएको छ,
सम्झना छ उहाँलाई, मेरो आशीर्वाद
त्यो
कुन बेला हुन्छ?
छ।
कुरी के होइन
माया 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 होइन, मायाभन्दा बढी आशीर्वाद छ। यस्तो हो कि मैले यहाँ मैले भन्दा मलाई रिसाउने भन्दा उहाँलाई रिसाउने मान्छे बढी हुनुहुन्छ, त्यही
भयो कि यार।
के अरे
भएर मलाई पीडा भन्दा नि उहाँलाई पीडा हुन्थ्यो, त्यही भएर नभनौँ।
तपाईँ उहाँले I love you भन्दा तपाईँलाई पिटा हुन्छ?
तपाईँको रिसाउने।
नभन्नुहोस्, मलाई माया गर्ने मान्छेहरूलाई पीडा हुन सक्छ।
हो त्यो भन्नु खोजेको कि।
कामको एपिसोड गर्दाखेरि त I love you ल एकदम राम्रो भन मिल्छ होला नि।
भनेपछि माया गर्ने मान्छे रहेछन् भनेको।
अँ त्यो त अब।
त्यो भिडियोको सुटिङ यहाँ मिल्छ, यहाँ मिल्दैन। अब हाम्रो
हस्, thank you, thank you.
हस्, thank you so much.
Interview.